Hi guys, this is Prasad and welcome to my new vlog. यो चाहिँ मेरो यो मोबाइल बनिसकेपछि भ्लग होइन। अनि के भन्छ अरे, मेरो चाहिँ के भन्नु दुई तिन हप्ता भयो होला मेरो मोबाइलको डिस्प्ले गएको थिएँ होइन, त्यही भएर मैले भ्लग पोस्ट गर्नु पाएको थिइनँ, किनकि मैले आफूले भिडियो सुटै गर्नु पाएको थिइनँ, त्यही भएर हो होइन। आज म बिहान बिहानै फेरि काममा हिँडिसकेको छु त भनेर के यस्तो बाटो पुरै रोड ब्लक गरेर राखेको छु कि यो बेलामा पुरै रोड ठाउँमा खाल्टो खोल्दै थियो, त्यही मात्रै पुरा बनाएपछि त राम्रो बनाउनु तलदेखि माथि भएर यसमै यो फटाएर यसो माथि रोड रोलर चलाएर कालो पत्रे गरिदिनु। अन्त ढलानमा ढलान ठिकै हो, तर फुटेको नयाँ र पुरानो ढलान कसरी जोडिन्छ र यार, फेरि भत्किहाल्छ, त्यहीँबाट बिग्रिन्छ क्या होइन गाइस। अनि आजबाट फेरि मेरो भ्लग स्टार्ट भइसकेको छ होइन। पोस्ट त हिजो एउटा नयाँ के अरे नयाँ भन्दा पुरानो भिडियो पनि पोस्ट गरेको छु, हेरेर लाइक सेयर कमेन्ट केही गरिदिनु होला। बहुत भयो यार यो, बहुत भयो यार यो, के भन्नु नचाहिँदो मेहनत यो के अरे आडुमा नि काम गर्दा गर्दा नि बेहोस नै भयो यार। बस के भन्छ अरे फर्स्ट स्किप यस्तो हुन्छ यार, के अरे सबबाट सबले युट्युब मान्छेहरूले होइन, युट्युबरहरूले भन्छ नि डलर खस्छ डलर खस्छ, खस्छ चाहिँ कसरी है, हामीलाई नि सिकाइदेऊ न यार गाई, के हो के हाम्रो त लाइक अनि के भ्युज केही पर्दैन त यार युट्युबमा, के गरी पर्छ त्यो पनि सिकाइदेऊ। कहिलेकाहीँ त यसो हाम्रो च्यानलमा नि आएर यसो के भन्छ सब्सक्राइबरहरू बढोस् होइन, सब्सक्राइब गरिदिनु होला यसो होइन, के थाहा हाम्रो पनि च्यानल ग्रो हाम्रो पनि च्यानल ग्रो भएर के थाहा हाम्रो नाम पनि के डलरहरू खसी पो हाल्छ कि, यसो हेल्प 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 भनेर के भयो लु त यति चाहिँ गरिदिनु पऱ्यो, कसो भइहाल्दो रहेछ। हिजो चाहिँ यो ओह्रालोमा पुरा के भन्छ अरे अहिले जाँदा चाहिँ उकालो होइन, त्यहाँबाट म ड्युटीबाट आउँदा चाहिँ यो उकालो ओह्रालो पर्छ नि त, अनि के भन्छ अरे बाइक एक्सिडेन्ट भएको थियो क्या, पुरा केटाहरू झ्याप भएर पुरा स्कुटी पनि सन्तोष राई जय माटोवाला क्या पुरा लेखेको क्या स्कुटीमा पनि त्यो के अरे स्कुटीमा भन्दा बाइकमा त्यस्तो भनेर मार्करले रहेछ। अनि फेरि चलाउनेवालाले चाहिँ हेलमेट नलाएको होइन, नचलाउनेवालाले चाहिँ हेलमेट लगाएको रहेछ। अनि माइक्रोको साइडबाट पुरै त्यो बाइकको ह्यान्डलले होइन कुच्याउँदै सरङ तान्दिएछ क्या। बाइक चाहिँ ओह्रालो आउँदै माइक्रो चाहिँ उकालो जाँदै रहेछ। पुरै केटाहरू झ्यापको तालमा के के गरिदिन्छ गरिदिन्छ या, त्यस्तो भएछ। पुरा ट्राफिक आउँदाखेरि त ट्राफिकहरू सब। अनि मैले कस्तो चाहिँ रहेछ त बाइक भनेर हेरेँ, केही भएछ कि भनेर। खासै केही त भएको थिएन होइन, अलिअलि यसो मात्रै भएको थियो। मान्छेको चाहिँ निधार सिधार खुत्तिएको थियो, खुत्तिएको मात्रै। अनि बाइकमा त मार्करले सन्तोष राई जय माटो अरे, नाम पनि तरिका हो भने मनमा नै भन्दा त केही मिलेन है, त्यो चाहिँ मनमा नै भन्यो। यो बाटो आउँदा आउँदै जहिले जान्छु यार, यहाँ परको कुकुरले हिजो झन्डै खुट्टामा टोकेर ख्याप्प गरेको थिएँ मुखले होइन, गरेर गरेको थिएँ। मादरचोदले पाइन्टमा चाहिँ टोकिदियो, भित्र खुट्टामा चाहिँ घाउ भएन, पाइन्ट चाहिँ ख्याप्प दाँत गाडेको थियो, फेरि लहडेको मैले उल्टै, त्यस्तो भयो त हौ। कुन बेला इँटाले ठाँसिदिन्छु भनेर भन्न पनि नमिल्ने, मामा टोक्न मात्रै खोज्छ जहिले। कसको हो नि? औ यो गोदाममा आज पुरा फेरि के भन्छ अरे अनलोडिङको लागि ट्रक आएको रहेछ। कफन खौसी अस्ति अस्ति भने नि त हिजो त कफन खौसीको चर्चा नि हुनु चढ्यो, मान्छे नआउँदो रहेछ, के चलाउनु नसक्यो यार। यो खास वर्ल्ड कपको पुरै जर्सी के अरे वर्ल्ड कपको पुरै झन्डाहरूको छ यहाँ कफन खौसीमा। आओ गाइज आओ, हेर आओ, कस्तो मजा आउँछ कि त तिमीहरूलाई भोसडीको भनेर भन्न नमिल्ने। अस्ति नै भन्दा कस्तो ढिला आउनु थालेको थिएँ म ड्युटीमा हिजो त, किनकि कामको पेलाइ मात्रै भयो है, क्यासवाला पेलाइ भएन, त्यही भएर। अनि युट्युबमा नि केही गर्न सकिन्छ कि भनेर यसो च्यानल बनाएर के भन्छ अरे भिडियो सुट गर्नु थालेको। भिडियो सुट गर्दा पनि खै भिडियो सुट गर्यो जस्तो तस्तै पोस्ट हान्थ्यो, no editing, no only single post हान्ने हो क्या। फकटामा के एडिट गर्नु अनि बोलेको कुरा त्यस्तो नराम्रो त केही बोलिँदैन, ड्याङ ड्याङ हालिदियो। तिमीहरूलाई मनपर्छ भने हेर गाइज, नत्र भए ठिकै छ यत्तिकै। यो नेपाली भिन्दो स्कर्पियोमा होइन के भन्छ अरे नेपालीमा भिन्दोको मिनिङ के हो है? नेपाली शब्द पनि भिन्दो होइन, त्यसको अर्थ के हुन्छ? भिन्दो भनेको के हो? खास नाम हो कि त्यो एउटा स्कर्पियोमा लेखेर रहेछ भिन्दो। What the fuck is that?
तपाईँको यो सानो त चना हो, यो फेरि आउँदो
त्यो भनेको के हो? त्यस्तो भनेको चाहिँ के हो? त्यो भनेको त्यस्तो भनेको चाहिँ के हो? अरूभन्दा डिफ्रेन्स भन्न आँट्या हो कि अरू केही हो त्यो भनेको? खास के हो?
400-500 इँटा छ।
हो, यहाँ पनि गाइजहरू टर्काउँदैछन्। यहाँ त टेक्चर हानेर रहेछ यार। टेक्चर हान्दा के हो? त्यस्तो बिल्डिङमा टेक्चर हान्दा देखिन त बवाल देखिन्छ। तर पानी छिर्यो भने टेक्चरको भित्र फुल्लिँदैन त। त्यस्तो टेक्चरको काम छ त। बाहिर त पुटिङभित्र पानी छिर्यो भने त यदि ल्यात्लो दुखिन्छ त, खत्तै हुने गरी कहाँबाट हुन्छ त नि? हेर्नु न, लुकाउनु पो पर्ने त यो मेरो त घाँटीमा अझ लम्बाइ पो छ त यार। यहाँनिर पास खासै नदेखिँदो रहेछ, छोपिँदो रहेछ, छोपिँदो रहेछ। देखिने भए हेल पब्लिक। त्यहाँको डाँडा जस्तो छ नि, कतिवटा स्कुल पढ्छन्। हालै पछि कोठा कोठै पछि छुट्टै छुट्टै स्कुलमा पढ्छ यार। काठमाडौँ बस्नेहरू कुकुर पालेर के अरे ऊ जस्तो व्यवहार गरेर मान्छे जस्तो नि। यस्तो रिस के साह्रो च्याकारो बस्ने यार, तरिका हौ।
के भन्नु, आफ्नो छोराछोरी राम्रोसँग पाल्न सक्दैन, एउटा कुकुर पालेर ठुलो काम गरे जस्तो लाग्छ कि क्या। मादरचोद, रिस उठ्ने तरिका हो, ये भी कोई तरिका है। ए साँच्ची त मैले बाहिरबाट देखाउनै बिर्सेछु। यस्तो बवाल बनाएको छ, this is my dream house भनेर देखाउन आँटेको थिएँ। बाहिरको लुक्स देखाउँछु ल बेलुका, अहिले होइन। Bye bye. ओहो, लकै रहेछ हौ अफिसको। बाई।